यहीँ बस। नौ नौ, अप्ठ्यारो छ कि? यो पुल चाहिँ डेन्जर रहेछ। यो चाहिँ पोखराको खानेपानीको मुहान हो। यहाँ चाहिँ एकदम डेन्जर रहेछ होइन। पुरा हल्लिरहेको छ पुल पनि। र पारी जानलाई चाहिँ यहाँबाट नौ नौ, अप्ठ्यारो छ कि? अब यस्तो अवस्था चाहिँ छ यहाँ। म चाहिँ खोलामा जानको लागि यस्तोहरू छ बाँसहरू। खोलामा प्लास्टिकहरू।
मुस्किल पर्यो। हामी चाहिँ पहिला स्कुल पढ्ने बेला यो पुल तरेर हिँडेरै जाने आउने गरिन्थ्यो। अहिले चाहिँ यो पुल खासै युजमा छैन र पनि as part of the legacy यहीँ रहेछ, तर बहुत डेन्जर अवस्थामा छ, पुरा नाच्ने रहेछ, बहुत डेन्जर। चाहिँ अब दुईवटा हातले समात्नु पर्ने। अर्को मेन चाहिँ यहाँको डेन्जर पार्ट भनेको लाइक यही ठाउँमा चाहिँ एकदम ठुलो र भन्छ नि, र पानीको र छ क्या यहाँ, भुमरी यस्तो छ। So you have to be very careful if you fall down. And right after that त्यहाँ चाहिँ यो पोखराको लागि खानेपानीको लागि लगेको पानीको मुहान हो होइन। त्यसमा लगेर पानीले त्यो चाहिँ छालले हालिदियो भने लाइफ is dead हुन्छ होइन। बहुत डेन्जर रहेछ। पारी चाहिँ आमा वेट गरेर बसिरहनु भएको रहेछ, एकजना आमा यो वापस जानुको लागि। आमा पारी जान लाग्नुभयो क्या आमा?
ढोकेर सबै बाँस फालेर यो के हो बनाउने जतिले
यसलाई खतम बनाएछ आमा।
खत्तम बनाएर बाँसै झिकेर फालेर
अनि कहाँ कामको लागि जान लाग्नु भएको हो कि?
4जना 5जना मिलेर बनाएको कहाँ खत्तम बनाए।
त्यही त नि।
आमा उठे कामको लागि जाने।
ए।